जिल्ला स्वास्थ्य कार्यालयले वार्षिक रूपमा कस्ता कार्यक्रमहरू तर्जुमा गरेर सञ्चालन गरिराखेका छन् र त्यसका कार्यान्वयन पक्षको बारेमा जानकारी दिनुहोस् न।
पहिला यसको कुरा गर्दै गर्दा जिल्ला जनस्वास्थ्य कार्यालय चितवनको चाहिँ अहिले भूमिका के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। एउटा चाहिँ प्रादेशिक एकाइ हो, स्वास्थ्यको प्रादेशिक एकाइ हो, प्रदेश स्वास्थ्य मन्त्रालय अन्तर्गत यसले मातहतमा काम गर्छ। पक्कै पनि यसले चाहिँ सङ्घले प्रदेशले तपाईँको निर्धारण गरेका लक्ष्यहरूलाई हासिल गर्नको लागि काम गर्ने हुन्छ। यसको जस्तो विशेषतः अहिले जनस्वास्थ्य कार्यालय चितवनको भूमिका चाहिँ प्रदेशका नीति योजनालाई स्थानीय तहसँग लिङ्कअप गर्ने, जोड्ने काम गर्छ र उहाँहरूलाई प्राविधिक सहयोग गर्ने, ती कार्यक्रम सम्पादन गर्नको लागि प्राविधिक सहयोग गर्ने काम गर्छ भने अर्को चाहिँ लजिस्टिक म्यानेजमेन्टको लागि पनि लजिस्टिक चाहिँ प्रदेशबाट स्थानीय तहसम्म पुर्याउने ब्रिजिङको काम पनि गर्छ।
जोड्दै लाने, जस चितवनको कुरा गर्ने हो भने 6वटा नगर र एउटा गाउँपालिका गरी 7वटा स्थानीय तह छ होइन। यो चितवन जिल्ला र भरतपुर महानगरपालिकाको कुरा गर्ने हो भने यो अलिक विशाल नै छ। उहाँहरूको आफ्नो खालको चाहिँ नीति हुँदै गर्दाखेरि तपाईँले जुन समन्वयकारी भूमिकाको कुरा गर्नुभयो नि, यहाँले काम गर्न कतिको सजिलो गाह्रो छ चितवनमा?
काम गर्न सजिलो छ।
सजिलो छ।
के अर्थमा सजिलो छ भन्दाखेरि अब यो सङ्घीयताले प्रदान गरेको एउटा ब्युटी भन्न चाहन्छु म। स्थानीय तहको यहाँलाई थाहा नै छ, प्रत्येक स्थानीय तहको आफ्नै स्वास्थ्यका कारक तत्त्वहरू हुन्छन्, किनभने त्यहाँको सामाजिक आर्थिक अवस्था फरक हुनसक्छ एउटा स्थानीय तह र अर्को स्थानीय तहको, होइन? विशेष गरी सामाजिक आर्थिक कारक तत्त्वहरू फरक फरक हुन्छन् भनेपछि समस्या पनि फरक हुने भए। ती समस्याहरूलाई पहिचान गरेर कार्यान्वयन गर्नको लागि स्थानीय तहले आफ्नो प्रकारको नीति योजना बनाउन सक्छ, होइन? र त्यो कार्यान्वयन गर्नको लागि अथवा नीति योजना बनाउनको लागि आफ्नो कारक तत्त्व पहिचान गर्ने, समस्या पहिचान गर्ने र त्यसलाई समाधान गर्नको लागि नीति योजना बनाउने क्रममा जनस्वास्थ्य कार्यालयले एउटा प्राविधिक सहयोग गर्ने भयो, कार्यान्वयनको लागि पनि सहयोग गर्ने भयो एउटा। अर्को चाहिँ राष्ट्रिय स्तरमा बनेका स्वास्थ्यका नीतिहरू कार्यान्वयन गर्न, स्थानीय तहमा कार्यान्वयन गर्न र प्रादेशिक तहमा बनेका स्वास्थ्यका नीतिहरू कार्यान्वयन गर्न पनि उहाँहरूलाई सहयोग गर्ने काम गर्छ। यस दुई तरिकाले काम गर्छ। एउटा उहाँहरूकै आफ्नै नीति अन्तर्गत रहेर त्यो कार्यक्रम कार्यान्वयन गर्न सहयोग गर्ने भयो, एउटा प्रदेश र सङ्घको स्वास्थ्यको नीतिलाई कार्यान्वयन गर्न सहयोग गर्ने भयो।
यसरी हेर्दाखेरि तपाईँलाई जुन वर्कलोड हुन्थ्यो नि त्यो अलिक कम भएको हो।
यसरी यसो भन्नुभयो त्यो पनि भन्न सकिन्छ, तर यसरी हामीले कुरा गर्दै गर्दा हाम्रो भूमिका फरक भएको। जस्तो योभन्दा अगाडि हामीले चाहिँ साङ्गठनिक रूपमा जिल्लाभरिका सबै स्वास्थ्य संस्थाहरूको नेतृत्व गर्थ्यौँ, होइन? सबै स्वास्थ्य संस्थाको सर्भिस आउटलेट्सहरू जनस्वास्थ्य कार्यालय अन्तर्गत रहन्थे। अहिले स्थानीय सरकार मात्र रहनुहुन्छ उहाँहरू, उत्तरदायी पनि स्थानीय सरकारसँग उत्तरदायी हुने कुरा रहिहाल्यो, होइन? हामीले चाहिँ उहाँहरूलाई प्राविधिक रूपमा सहयोग गर्ने कुरा गर्छौँ। अहिले चाहिँ फरक त्यो अर्थमा फरक भएको छ।
भनेपछि वार्षिक कार्यक्रमलाई संयोजनकारी भूमिका सँगसँगै त्यसको चाहिँ वार्षिक समीक्षा मात्रै भयो तपाईँहरूसँगको स्थानीय तहको, होइन हजुर?
वार्षिक समीक्षा मात्रै पनि भएन। जस्तो हामीसँग के छ भने हामी चाहिँ एउटा राष्ट्रिय नीति छ, राष्ट्रिय लक्ष्य छ स्वास्थ्यको। जस्तो हाम्रो चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू छन्, त्यसमा खोपको लक्ष्य निर्धारण गरिएको छ, पोषणको लक्ष्य निर्धारण गरिएको छ, होइन? त्यो लक्ष्य प्राप्तिको लागि नेसनल प्रोग्रामहरूलाई इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ।
नेसनल पोलिसीकोमा चाहिँ एउटा तपाईँहरूसँग डाइरेक्ट टचअप हुने भयो, बाँकी स्थानीय तहले गरेको कार्यक्रम छुट्टै हुने भयो, उनीहरूको आफ्नो नीति छुट्टै छ र नेपाल सरकारको सङ्घीय र प्रदेशको एउटा पोलिसीको कार्यक्रम चाहिँ सँगै जाने भयो।
त्यसरी पनि कुरा गर्न सकिन्छ। स्थानीय तहको आफ्नो आवश्यकता आधारमा उहाँहरूले छुट्टै कार्यक्रम पनि बनाउन सक्नुहुने भयो। त्यसो छुट्टै कार्यक्रम बनाउन पनि हामीले प्राविधिक सहयोग गर्न सक्छौँ। जस्तो कहिले कहिले चाहिँ त्यो कार्यक्रम उहाँले समस्या पहिचान गर्दै गर्दा हामीसँग इन्टरेक्ट भएर समस्या यस्तो देखिएको छ, यसलाई कार्यान्वयन के गर्न सकिन्छ भन्ने सवालमा पनि हामीले प्राविधिक सहयोग गर्छौँ। यसलाई यो तरिकाले नीतिगत रूपमा एड्रेस गर्न सकिन्छ है, कार्यक्रमको रूपमा एड्रेस गर्न सकिन्छ है भनेर हामी उहाँहरूसँग बस्छौँ। एउटा चाहिँ राष्ट्रिय कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने सवालमा त हाम्रो चाहिँ टेक्निकल सपोर्ट रहने नै छ।
कुराकानीको लागि धन्यवाद छ सर।